निम्स एकाडेमी युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्न चाहन्छु। आजको यस ट्युटोरियलमा हामी हेर्नेछौँ कक्षा 8 को है, कक्षा 8 को तपाईँको स्वास्थ्य शारीरिक तथा सिर्जनात्मक कला कक्षा 8 को पहिलो पाठ मानव शरीरबाट चाहिँ यो मानव शरीरको चाहिँ यो चित्रहरू कुन कुन अङ्गहरू हुन् भनेर यहाँहरूको माझ पेश गरेको छु। कक्षा 8 को विद्यार्थीहरूलाई सजिलो होस् भनेर यो भिडियो मैले बनाएको छु। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला, तपाईँको नानी बाबुहरूलाई सहयोग हुन्छ र तपाईँको नानी बाबुहरूलाई यो भिडियो उपयोगी हुन्छ। त्यही भएर यो भिडियो मैले बनाएको छु, सो हेरिदिनु होला। सो अब यहाँ चाहिँ के छ भने दिएको चित्रहरू अवलोकन गर्नुहोस् र छलफल गरी तलको प्रश्नको उत्तर दिनुहोस्। चित्रमा दिएको अङ्गहरूको नाम बताउनुहोस् अनि यी अङ्गहरूको हाम्रो शरीरका कुन प्रणाली अन्तर्गत पर्छन् भनेर भनेको छ। अनि मैले चाहिँ यहाँ चाहिँ तपाईँको सोल्युसन दिएर लिएर आएको छु। यहाँ के छ भन्दाखेरि यो प्रश्नहरू भयो, चित्रमा दिएको अङ्गहरू है, यो फर्स्ट चाहिँ मस्तिष्क हो है, यो मस्तिष्क हो। सेकेन्ड वान भनेको मुटु है, हार्ट। अनि थर्ड वान भनेको हाम्रो कलेजो। अनि यो फोर्थ भनेको थाइरोइड ग्रन्थि, हाम्रो घाँटीमा अघिल्लोपट्टि रहेको हुन्छ थाइरोइड ग्रन्थि। अर्को भनेको आन्द्रा है, स्मल इन्टेस्टाइन र लार्ज इन्टेस्टाइन दुइटै रहेको छ। यहाँ चाहिँ देखाएको छ पाचन प्रणाली अन्तर्गत पर्छ। अर्को भनेको वृषण भन्छ, टेस्टिस है। कतै कतै चाहिँ तपाईँहरूले चाहिँ अण्डकोश भनेर पाउन सक्नुहुन्छ, किताबमा चाहिँ अण्डकोश भनेर भनेको छ। अब यी सबै चित्रहरू कुन कुन प्रणाली अन्तर्गत पर्छन् त है, तपाईँहरूले थाहा पाइसक्नु होला सबैजनाले। अब यहाँ चाहिँ यो मस्तिष्क, मुटु, कलेजो, थाइरोइड ग्रन्थि, आन्द्रा र अण्डकोश अथवा वृषण। अब यी अङ्गहरू पर्ने प्रणालीहरू, मस्तिष्क चाहिँ स्नायु प्रणाली अन्तर्गत पर्छ, मुटु रक्त सञ्चार प्रणालीको अन्तर्गत पर्छ, कलेजो पाचन प्रणाली अन्तर्गत पर्छ र थाइरोइड ग्रन्थि अन्तःस्रावी प्रणाली। अब यो थाइरोइड ग्रन्थीमा चाहिँ तपाईँको पाचन प्रणालीमा पनि काम लाग्छ, रक्त सञ्चार प्रणालीमा पनि काम लाग्छ, तर अन्तःस्रावी प्रणाली भनेर यहाँ चाहिँ मेन्सन गर्न सकिन्छ। अर्को छ आन्द्रा है, आन्द्रा चाहिँ हामीले थाहा भएको हो, पाचन प्रणालीमा त्यो परिने गयो। त्यसपछि वृषण अण्डकोश, यो प्रजनन प्रणाली अन्तर्गत पर्दछ। सो यो भिडियोमा यति नै, अब अर्को पार्ट लिएर आउँछु, अर्को पार्टमा भेट्नेछौँ। धन्यवाद।